प्रश्न नम्बर 1, नेपाल एसिया महादेशको कुन भागमा अवस्थित रहेको छ? उत्तर क पूर्वी भागमा, ख दक्षिण भागमा, ग मध्य भागमा, घ उत्तर भागमा। यसको सही उत्तर हो ग मध्य भागमा। प्रश्न नम्बर 2, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? उत्तर क 885 किलोमिटर, ख 915 किलोमिटर, ग 1080 किलोमिटर, घ 1200 किलोमिटर। यसको सही उत्तर हो क 885 किलोमिटर। प्रश्न नम्बर 3, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? उत्तर क 213 किलोमिटर, ख 193 किलोमिटर, ग 395 किलोमिटर, घ 198 किलोमिटर। यसको सही उत्तर हो ख 193 किलोमिटर। प्रश्न नम्बर 4, नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ? उत्तर क 0.01%, ख 0.02%, ग 0.03%, घ 0.3%। यसको सही उत्तर हो घ 0.3%। प्रश्न नम्बर 5, नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति रहेको छ? उत्तर क 215 किलोमिटर, ख 241 किलोमिटर, ग 249 किलोमिटर, घ 291 किलोमिटर। यसको सही उत्तर हो ख 241 किलोमिटर। प्रश्न नम्बर 6, नेपालको उत्तर दक्षिण न्यूनतम चौडाइ कति रहेको छ? उत्तर क 116 किलोमिटर, ख 145 किलोमिटर, ग 162 किलोमिटर, घ 183 किलोमिटर। यसको सही उत्तर हो ख 145 किलोमिटर। प्रश्न नम्बर 7, नेपालको सबैभन्दा होचो स्थान कुन हो? उत्तर क मुसहरनिया धनुषा, ख लोदाबरी झापा, ग हरिपुर सुनसरी, घ केचना कवल झापा। यसको सही उत्तर हो घ केचना कवल झापा। प्रश्न नम्बर 8, विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति रहेको छ? उत्तर क 8848 मिटर, ख 8747 मिटर, ग 8841 मिटर, घ 8742 मिटर। यसको सही उत्तर हो क 8848 मिटर। प्रश्न नम्बर 9, नेपालको सबैभन्दा होचो हिमरेखा कुन हो? उत्तर क लेन्ताङ हिमरेखा, ख सगरमाथा हिमरेखा, ग रूपनाला हिमरेखा, घ अन्नपूर्ण हिमरेखा। यसको सही उत्तर हो ग रूपनाला हिमरेखा। प्रश्न नम्बर 10, नेपालदेखि भुटानसम्मको दूरी कति रहेको छ? उत्तर क 27 किलोमिटर, ख 32 किलोमिटर, ग 45 किलोमिटर, घ 54 किलोमिटर। यसको सही उत्तर हो ख 32 किलोमिटर। प्रश्न नम्बर 11, सिंहलीला पर्वत नेपालको कुन जिल्लामा पर्दछ? उत्तर क सङ्खुवासभा, ख इलाम, ग ताप्लेजुङ, घ म्याग्दी। यसको सही उत्तर हो ग ताप्लेजुङ। प्रश्न नम्बर 12, किलर माउन्टेन नेपालको कुन जिल्लामा पर्दछ? उत्तर क रोल्पा, ख मुस्ताङ, ग धनकुटा, घ गोर्खा। यसको सही उत्तर हो घ गोर्खा। प्रश्न नम्बर 13, छिमेकी राष्ट्र चीनको सिमानासँग जोडिएको नेपालको जिल्लाहरू कतिवटा छन्? उत्तर क 9वटा, ख 11वटा, ग 13वटा, घ 16वटा। यसको सही उत्तर हो ग 13वटा। प्रश्न नम्बर 14, छिमेकी राष्ट्र भारतलाई मात्र छुने नेपालको जिल्लाहरू कतिवटा छन्? उत्तर क 19वटा, ख 25वटा, ग 32वटा, घ 36वटा।
यसको सही उत्तर हो ख 25वटा। प्रश्न नम्बर 15, भारत र चीन दुवै देशका सिमानासँग जोडिएको नेपालको जिल्लाहरू कतिवटा छन्? उत्तर क 2वटा, ख 4वटा, ग 5वटा, घ छैनन्। यसको सही उत्तर हो क 2वटा। नमस्कार, म कालीचरण शाह युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। साथीहरू, सत्य तथ्यमा आधारित यो ज्ञानमूलक भिडियो हजुरहरूलाई कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा छोडी भिडियो मन परे लाइक र आउने दिनहरूमा यस्तै खाले भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद।